सुबा दोस्रो पत्र अन्तर्गतको खण्ड ख हामी संविधान, नेपालको वर्तमान संविधान अन्तर्गतका कुरा गर्दै थियौँ। दुईवटा भिडियो मैले पहिले बनाइसकेको छु। Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। मेरो नाम हो मनोहर झा। अब अस्ति हामीले संवैधानिक व्यवस्था, सरकार, आधुनिक संविधानको गुणहरू, संविधानलाई मूल कानुन किन भनिन्छ, संविधान बारेमा नेपालको संवैधानिक विकासक्रम गरिसकेका छौँ। अब आउँ सरकार र यसका अङ्गहरूबाट। सरकार र यसका अङ्गहरू हेर्नुभयो भने राज्यको सर्वम अधिकारको प्रयोग गरी निश्चित पद्धतिबाट राज्यलाई गतिशील तुल्याउन, त्यसको संरक्षण, सम्वर्धन एवं विकास गर्ने दायित्व बोकेको संयन्त्र सरकार हो। यसलाई न्यायिक, प्रशासनिक एवं विधायकी कार्य गर्ने अख्तियारी प्राप्त हुन्छ। सङ्कुचित अर्थमा सरकार भन्नाले राज्यको कार्यकारिणी अङ्ग भन्ने बुझिन्छ, तर व्यापक अर्थमा सरकार भन्नाले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सहित समग्र राज्य प्रणालीलाई बुझ्नु पर्दछ। हामीले यसबाट बुझिसक्यौँ सरकारको अङ्गहरू के के हुन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, तीनटा। आज हामी यस सम्बन्धी नै चर्चा भएर कुरा गर्नेछौँ। तपाईँहरू सेकेन्ड पेपर पनि सँगै लिएर जानुहोला, अलिक गाह्रै हुन्छ सेकेन्ड पेपरको तयारी, त्यही भएर फर्स्ट पेपर सँगसँगै सेकेन्ड पेपर पनि लिएर जानुहोस्, राम्ररी तयारी गर्ने अवसर प्राप्त हुन्छ तपाईँहरूलाई, समय धेरै छ। त्यस्तै संस्थाहरू र कानुनले अपेक्षा गरे अनुरूपको व्यवहार गर्ने जनसमुदायको सामूहिक नाम हो सरकार र तिनका अङ्ग भनेको। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका राज्य सरकारका प्रमुख तीन अङ्गहरू हुन्। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सरकारको काम, कर्तव्य र अधिकार, जिम्मेवारी र उत्तरदायीलाई व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा विभाजन गरिएको छ। अब लागौँ कार्यपालिका। कार्यपालिका भनेको के हो? देशको एक महत्त्वपूर्ण अङ्ग हो कार्यपालिका। स्थानीय तहका कार्यपालिका अन्तर्गत गाउँपालिकामा गाउँ कार्यपालिका र नगरपालिकामा नगर कार्यपालिका हुन्छन्। गाउँपालिका र नगरपालिकाको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने जिम्मा गाउँपालिका र नगर कार्यपालिकाले लिएको हुन्छ। अब कार्यपालिकालाई विस्तृत रूपमा हेर्नुभयो भने यो त गाउँपालिकामा के हुन्छ कार्यपालिका र नगरपालिकामा के हुन्छ भनेर जानकारी लिनु, समग्र रूपमा कार्यपालिकाको बारेमा जानकारी लिनुभयो भने कार्यपालिका राज्यको कानुन कार्यान्वयन गर्ने अङ्ग हो। कार्यपालिकालाई मन्त्री परिषद र सरकार भनेर पनि सम्बोधन गरेको पाइन्छ। कार्यकारिणी अधिकार प्राप्त कार्यपालिकामा मुलुकको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा हुन्छ। कार्यपालिकाका प्रमुख कार्यहरू यस प्रकार भन्न सक्नुहुन्छ तपाईँहरूले। मुलुकभित्र शान्ति, सुरक्षा र अमन चैन राख्ने, नियमित, आकस्मिक र विकसमत कार्य सञ्चालन गर्ने, सार्वजनिक सेवा प्रदान गर्ने, व्यवस्थापिकाद्वारा निर्मित कानुनको कार्यान्वयन गर्ने, बजेट निर्माण तथा कार्यान्वयन गरी मुलुकको आर्थिक प्रशासन सञ्चालन गर्ने, वैदेशिक सम्बन्ध व्यवस्थापन गर्ने, आवश्यक सन्धि सम्झौता गर्ने, शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने, यस्तै कामहरू कार्यपालिकाले गर्छन्। कार्यपालिकाका विशेषताहरू भन्यो भने पनि तपाईँले यही प्रमुख कार्यहरू लेखिदिनु भयो भने हुन्छ। अब लागौँ व्यवस्थापिकातिर। देशका लागि आवश्यक कानुन निर्माण गर्ने व्यवस्था गरिएको सरकारका तीन अङ्गहरूमध्ये एक व्यवस्थापिका हो। संसदलाई जनप्रतिनिधि मार्फत कानुन निर्माण गर्ने थलोको रूपमा लिइन्छ व्यवस्थापिकालाई। जनप्रतिनिधिहरूले सर्वसत्ताको अधिकार प्रयोग गर्ने थलो भएको यसलाई राज्यको सर्वोच्च निकायको रूपमा लिइन्छ। जनप्रतिनिधिहरूको सबैभन्दा माथिल्लो तहलाई प्रतिनिधि सभा, जनप्रतिनिधि सभा, विधायिका, संसद, व्यवस्थापिका जस्ता विभिन्न नामहरूले पनि सम्बोधन गर्न सकिन्छ व्यवस्थापिकालाई। राज्यका तीन अङ्गहरूमध्ये व्यवस्थापिकालाई तपाईँले एक महत्त्वपूर्ण अङ्गको रूपमा लिन सक्नुहुन्छ। देशको शासन व्यवस्था सञ्चालन गर्ने सम्बन्धमा आवश्यक कानुन बनाउने काम गर्छ यसले, व्यवस्थापिकाले। त्यसै भएर यसलाई तपाईँले महत्त्वपूर्ण अङ्गको रूपमा लिनुहोस्। यसले जनताको आवाजलाई कानुनको माध्यमबाट मुखरित गर्ने कार्य गर्दछ। त्यस्तै राज्यको विधायिका अङ्गबाट र वा व्यवस्थापिकाको कार्य जनताको प्रतिनिधित्व गरी जनभावना अनुरूप कानुन निर्माण गर्नुका साथै सरकारलाई निरङ्कुश हुनबाट जोगाउने काम व्यवस्थापिकाले नै गर्छ। यद्यपि व्यवस्थापिकाका समग्र कामहरू हेर्नुभयो भने कानुनको निर्माण गर्ने, प्रचलित कानुनमा आवश्यक अनुसार संशोधन गर्ने, कार्यपालिका वा त न्यायपालिकाको गठनमा सहयोग गर्ने, बजेट लगायत अन्य सार्वजनिक खर्चको स्वीकृति गर्ने, सरकारमाथि नियन्त्रण राख्ने, संवैधानिक अङ्गका प्रमुख र अन्य सदस्यले आचरण विपरीत कार्य गरेमा महाभियोग लगाउने, जनताको प्रतिनिधित्व गर्ने, समिति सीमित सरकारको अवधारणालाई व्यवहारमा उतार्ने। सीमित सरकार के थियो त हाम्रो?
संविधानको गुणहरूमध्ये पर्छ सीमित सरकार। सीमित सरकारको अवधारणा संविधानवादले भनेको छ। सन्धि सम्झौताहरूको अनुमोदन गर्ने, आर्थिक नियन्त्रण गर्ने, सार्वजनिक सुनवाई गर्ने जस्ता कामहरू व्यवस्थापिकाले गर्दछ। अब लागौँ न्यायपालिकातिर। न्यायपालिका भनेको व्यक्ति व्यक्ति तथा राज्य बीचको विवादको निरूपण गर्ने अदालतीय व्यवस्थालाई न्यायपालिका भनिन्छ। सरकारबाट तीनवटा अङ्गहरूमध्येको यो महत्त्वपूर्ण अङ्ग मानिन्छ, जसले संविधान तथा कानुनको व्यवस्था गर्ने, न्याय सम्पादन गर्ने र सरकारका काम कारबाहीको वैधानिकताको परीक्षण गर्ने। त्यस्तै मुलुकलाई गतिशीलता प्रदान गर्दछ न्यायपालिकाले। नेपालको संविधान 2072 को प्रस्तावमा नै स्वतन्त्र, निष्पक्ष र समक्ष न्यायपालिकाको अवधारणा अङ्गीकार गरिएको थियो। संविधानको धारा 126 मा नेपालको न्याय सम्बन्धी अधिकार यो संविधान र अन्य कानुन तथा न्यायका मान्य सिद्धान्त अनुसार अदालत तथा न्यायिक निकायबाट प्रयोग गरिनेछ भनी यसबाट तपाईले कानुनको शासन स्थापित गर्ने भावना प्रष्ट देखिएको हेर्न सक्नुहुन्छ। हाम्रो संविधान 2072 अनुसारको न्यायपालिकाको प्रस्तावमा, संविधानको प्रस्तावमाबाटै सुरु भएको यो। यसको कार्यहरू हेर्नुभयो भने न्यायपालिकाको संविधान तथा कानुनको व्याख्या गर्ने, कानुनको संविधानको व्याख्या न्यायपालिकाले मात्र गर्न सक्छ। मुद्दा मामिलाको कारबाही र किनारा गर्ने, मौलिक हक तथा मानव अधिकारको संरक्षण गर्ने, मातहत अदालतको निर्माण पूर्ण आवेदन सुनाउने, गैरकानुनी सरकारी कार्यहरू विरुद्ध आदेश जारी गर्ने, संवैधानिक तथा कानुनी सर्वोच्चता कायम राख्ने, मातहतका अदालत र अर्ध न्यायिक निकायको निरीक्षण तथा सुपरिवेक्षण गर्ने, राज्यको न्याय प्रशासन सञ्चालन गर्ने, आवश्यक कानुन राय सल्लाह दिने, सरकारका विभिन्न अङ्गहरूको कार्य सम्बन्धी विवादको संवैधानिक एवं कानुनी निरूपण गर्ने। यस्तै न्यायपालिकाको अरू कामहरू जनतालाई पूर्ण रूपमा स्वतन्त्र, सार्वभौम तथा न्यायपूर्ण अधिकार प्रदान गर्ने, राज्यका तीनहरूमध्ये यो एकदमै महत्त्वपूर्ण अङ्ग, यो पनि मध्ये न्यायपालिका महत्त्वपूर्ण अङ्गै मानिन्छ। हस् त, यसका साथै म अरू भिडियो लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।